जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
आज बुधबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 6 बजिसकेको छ। अबको आधा घण्टा कार्यक्रम आधा आकाश सुन्न सक्नुहुन्छ। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा कृषि उद्यमी विमला आचार्यज्यूको जीवनीलाई पल्टाउनेछौँ। कार्यक्रम आधा आकाश शनिबारको दिन बेलुका 6 देखि 6:30 बजीसम्म सुन्दै आइरहनु भएको छ। स्वागत तथा अभिवादन, म हुँ कमला। कृषि उद्यमी विमला आचार्यको जन्म विक्रमसम्म 2034 साल फागुन 11 गते बुवा सीताराम आचार्य र स्वर्गीय आमा तिलकुमारी आचार्यका 3 जना सन्तानमध्ये माइली छोरीको रूपमा धरानको आचार्य लाइनमा जन्म भयो। निकेतन माध्यमिक विद्यालय धरानबाट एसएलसी र महेन्द्र बहुमुखी क्याम्पस धरानबाटै आइएसम्मको अध्ययन गर्नुभयो भने पद्मकन्या क्याम्पसबाट बीएसम्मको अध्ययन गर्नुभयो। सानै उमेरमा बगैँचामा फूलहरूसँग खेल्न असाध्यै मन पराउने उहाँ फूलको शौखिन हुनुहुन्थ्यो। त्यसपछि त्यो सोखलाई कृषिमा बदल्न थाल्नुभयो। हिमालय अर्गानिक गार्डन उद्योग स्थापना गर्नुभयो, जहाँ गाई, कुखुरा र अर्गानिक तरकारी र सलादहरू उत्पादन गर्नुहुन्छ र उपभोक्तालाई स्वस्थकर जीवन दिँदै आइरहनु भएको छ। आज हामी हिमालय अर्गानिक गार्डनका सञ्चालक कृषि उद्यमी विमला आचार्यज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु विमला आचार्यज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँलाई हेर्दाखेरि कृषि उद्यमी जस्तो लाग्दैन, कुनै मोडल होला जस्तो लाग्छ। तपाईँलाई सानोमा बगैँचामा फुलहरूसँग खेल्न मनपर्ने सोखिन हुनुहुन्थ्यो।
हजुर।
सानैदेखिको सोचाइ म कृषि गर्छु भन्ने थियो कि अथवा पछि गर्दै जाँदाखेरि होइन मैले यो पो गर्नुपर्ने रहेछ भन्ने लाग्यो? कसरी यसमा लाग्नुभयो?
सानैदेखिको मेरो सोख फुलमा भए तापनि मेरो भविष्य चाहिँ म कृषि क्षेत्रमा लाग्छु भन्ने चाहिँ कुनै मेरो सोचै थिएन।
फुलहरूसँग खेल्नुहुन्थ्यो, रमाउनुहुन्थ्यो, अथवा ठुलो भएपछि म यो बन्छु भन्ने हुन्छ नि एउटा बच्चामा जसले पनि एउटा सपना देख्छ, ठुलो भएपछि के गर्ने भन्दा म यो गर्छु भन्ने, त्यस्तो कुनै सपना बुन्नु भएको थियो?
त्यस्तो खासै थिएन, त्यस्तो यो बन्छु भन्ने चाहिँ थिएन। पढ्ने क्रममा धरानदेखि म काठमाडौँ आएँ र एउटा सानो व्यवसाय गर्थेँ म। बाहिरबाट यो सेक्युरिटिजको सामानहरू जस्तो ठुल्ठुलो सङ्घ संस्थाहरूमा पनि मैले दिएको छु। ल्याएर म एउटा डिलरको रूपमा काम गरिरहेको थिएँ। र कृषि क्षेत्रमा लाग्दाखेरि चाहिँ जस्तो यो क्षेत्रमा म लाग्छु भन्ने मेरो कुनै सोचै थिएन। जब तपाईँहरूकै मिडियाहरू पत्र पत्रिकाहरूबाट चाहिँ एकदमै यो विषादीको एकताका एकदमै न्युजहरू आइरहेको थियो, अनि त्यही अवस्थामा मेरो आमाको मृत्यु क्यान्सरबाट भएको थियो। र क्यान्सरको मेन के रहेछ त, कसरी हुँदो रहेछ त यो क्यान्सर भन्ने कुरा एउटा खोज्दा अब इन्टरनेटको मार्फतबाटै मैले खोजेँ। हेर्दाखेरि अधिक मात्रा चाहिँ अब यो विषादीको प्रयोग हाम्रो स्वास्थ्य जस्तो क्यान्सरलाई निर्मूल पार्ने तरकारीमै पाइन्छ तत्त्वहरू, भिटामिन्स, मिनरल, क्याल्सियम, फाइबर होइन, ओमेगा 3 सबै हामी तरकारीमै पाइन्छ। तर त्यसमा विषादीको प्रयोग अधिक मात्रामा भइसकेपछि त्यसले हाम्रो शरीरलाई हानि गर्छ, त्यसले फाइदा गर्नुको सट्टा बेफाइदा बढी गर्छ। त्यो सोचे यो विषादीकै कारण चाहिँ यो पनि एउटा प्रमुख कारण भन्ने जुन मलाई एउटा सोच भइसकेपछि अब हामी स्वस्थ रहनुपर्छ है, स्वस्थ खानुपर्छ भन्ने एउटा परिवारमा हाम्रो सोच आयो र मैले कौसी खेती सुरु गरेँ। मेरो कौसीमा 10-11 प्रकारको तरकारीहरू म आफै उत्पादन गर्थेँ गमलामा, सबै गमलामा, रुफटप गार्डनिङ भन्छ त्यसलाई है।
गमलामा?
अनि म आफै उत्पादन गर्थेँ र मेरो परिवारलाई केही हदसम्म 60-65% सम्म चाहिँ कौसीले नै पुग्थ्यो र त्यहाँभन्दा बाँकी रहेको तरकारी चाहिँ अर्ग्यानिक फार्महरूमै गएर किनेर ल्याएर खान्थ्यौँ हामी। बिस्तारै एक वर्ष त्यो क्रम चल्दै गएपछि मैले धेरै कुरा सिकेँ, नेटबाट सिकेँ।
अब बिरुवाहरू, बिउहरू, त्यो सब धेरै कुराहरूको मैले जानकार भइसकेपछि चाख लाग्दै गयो।
भनेपछि तपाईँलाई चाहिँ त्यसप्रति चाख लाग्दै गयो होइन, बढ्दै जान थाल्यो होइन?
हो हो हो। अनि मैले चाहिँ अब मैले जानेको सिप, मैले जानेको अर्ग्यानिक एउटा अभियान जस्तै स्वस्थ खानुपर्छ है भन्ने एउटा, मैले मात्र होइन मैले अरूलाई पनि खुवाउन सक्नुपर्छ भन्ने एउटा सोच भएर चाहिँ म चाहिँ व्यावसायिक रूपमै यो क्षेत्रमा म छिरेँ। एउटा उद्यमी बन्ने एउटा रहर भयो। मैले त्यस पश्चात गोकर्ण सुन्ताखानमा 3 रोपनी जग्गा लिएर सुरुवात गरेँ। सुरुवात गर्ने क्रममा अब एउटा उद्यमी बन्नको लागि त पहिलो कुरा सिप जरुरी छ, त्यस सम्बन्धी।
तपाईँले यो सिप चाहिँ कहाँबाट सिक्नुभयो? तालिम लिनुभयो? तपाईँले अघि भन्नुभयो मैले नेटहरूबाट खोज्थेँ र घरमा त उत्पादन गर्नुहुन्थ्यो, तर अब जब तपाईँ उद्यमी नै बन्न नै जाँदै हुनुहुन्छ भने त त्यसपछि त तपाईँले अझ फराकिलो दायरा आफ्नो बनाउनु पर्यो होइन?
हो हो।
त्यसको लागि चाहिँ के गर्नुभयो?
धेरै त मैले नेटबाटै सिकेँ। त्यस पश्चात जस्तो जिल्ला कृषि छ हाम्रो, कृषि सम्बन्धी हाम्रो एउटा अफिस छ, त्यहाँ पनि गएर केही जानकारीहरू लिएँ। त्यहाँ पनि सहयोगी सरहरू म्यामहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि केही सल्लाह दिनुभयो र 3 दिने तालिम भनेर खुमलटारमा पनि मैले लिएँ र हाम्रा साथीहरू पनि एक दुईजना हुनुहुन्थ्यो, उहाँलेहरू पनि सिकाउनुहुन्थ्यो, उहाँ एग्रोभेटमा काम गर्नुहुन्थ्यो, उहाँहरूले पनि सिकाउनुहुन्थ्यो। अब केही सबै मैले नै जानेको भन्दा पनि केही अरूसँग सिकेर पनि र धेरै कस्तो पनि मलाई एउटा इन्ट्रेस्ट भएकोले गर्दाखेरि चाहिँ म आफै खोज्ने चाहिँ बढी प्रयास गर्थेँ।
सुरुवात चाहिँ कसरी गर्नुभयो? जस्तो अब तपाईँले जग्गा लिनुभयो, 3 रोपनी जग्गा, त्यो त भाडामा लिनुभयो होइन, पैसा चाहियो त्यसको लागि, घर परिवारबाट कतिको सहयोग थियो? हुन्छ तिमी गर, तिमीलाई हामी पैसा लगानी पनि गरिदिन्छौँ भन्ने थियो कि थिएन? लामो सास तान्नुभयो।
अब यो उद्यमी बन्नको लागि जुनसुकै पेसामा होस्, कृषि होस्, अरू कुनै उद्योग भयो, होइन, यो हस्तकला भयो, कुनै पनि क्षेत्रमा हामी उद्यमी बन्नको लागि पुँजी एकदम जरुरी छ र पुँजीको साथसाथै हामीलाई त्यो सम्बन्धी सिप, ज्ञान र बजारीकरणको, बजारको सुनिश्चितता यो हुनु एकदम जरुरी छ। हामी ए यो म गर्छु भनेर पुँजी लगानी पनि एकैचोटि गर्न पनि एकदम गाह्रो छ। मैले धेरै कुराहरू सिकेको थिएँ, बजारीकरण चाहिँ मलाई त्यति साह्रो थाहा थिएन, तर पनि म गर्न सक्छु भन्ने एउटा हिम्मत भयो। र लगानीको सवालमा त्यो त्यतिखेर मेरो श्रीमानको शिक्षक मात्र हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, र अलिकति पुँजी अब लाखौँ इन्भेस्ट गर्न त मलाई पनि समस्या थियो। त्यसले गर्दाखेरि मैले मेरो माइतमा पनि अफर गरेँ उहाँहरूलाई, मलाई केही एज अ लोन ऋणको रूपमा चाहिँ मलाई अलिकति पैसा दिनु भन्ने कुराहरू गर्दाखेरि अब जस्तो बुवाहरूले त हुन्छ ठिकै छ, केही जग्गा छ राखेर लिएर जाऊ भन्ने कुरा गर्नुभयो। तर आफ्नै अब दाजुहरू भनौँ न, उहाँहरूले चाहिँ अब एउटा बिहा गरेर गइसकेकोलाई हामीले किन दिने, उसले आफूले गर्नुपर्छ भन्ने कुरा आयो। त्यसो भन्दाखेरि त जोडबल गरेर लिन त मनले मान्दैन नि। अनि
एउटै घर परिवारभित्रको यो विभेद पनि हो, हामीले त्यसलाई पनि परिभाषित गरौँ होइन?
हजुर हो हो, यो आम मानिसको धेरै कममा हुन्छ सहयोग भन्ने भावना, तर हामी नेपालीहरूको आममा चाहिँ महिलाहरूलाई चाहिँ एकदमै गाह्रो छ। कुनै पनि पेसा व्यवसाय उद्यमी बन्नको लागि एकदमै गाह्रो छ पुँजीको। अब बिहा गरेर अविवाहित हुन्जेल त केही अधिकार हुन्छ, हुन त बिहा गरेर गए पनि अधिकार त हुनुपर्ने हो, किनभने जन्मेदेखि ऊ आफू बिहा नगरुन्जेलसम्म घरप्रति कति दायित्व उसले गरे हुन्छ होइन। अब भाइ बहिनीदेखि लिएर घर परिवार, बुवा आमा, पकाउनेदेखि लिएर घरको म्यानेज गर्ने सबै महिलाले गरे हुन्छ। तर पुरुषको उनीहरूको सोच के हुन्छ भने बिहा गरेर गइसकेपछि सक्यो, उसको नातै तोड्यो होइन, टुट्यो भन्ने एउटा हुन्छ। त्यो चाहिँ एकदम गलत हो। त्यो चाहिँ अब बिहा गरेर गए पनि त छोरी भनेको छोरी नै हो, बुवा आमालाई त माया त छोरीको उत्तिकै लाग्छ। त्यसै गर्दाखेरि म अरूले दिन चाहेनन्, मेरो सवालमा चाहिँ दिन चाहेनन्, सिधै कुरा होइन।
बुवा आमाले दिन चाहे पनि अरूले दिन चाहेन
अब घरमा पनि माग्न अप्ठ्यारो, बुहारीलाई बाबुआमाले त दिँदैनन् भने सासू ससुराले त झन् कसरी दिने होइन।
भने कसरी दिने? एकदमै त्यो त झन् आकाशको फल आँखातरी मर भने जस्तै हो होइन?
त्यो त तर हो हो एकदम
अब भागबन्डा गर्नु पर्यो अनि त्यसपछि श्रीमानकोबाट पाउनेबाट बल्ल आफूले लिन पर्यो।
हो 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 एकदम सही हो, पाउन हो।
त्यो त कहिले कहिले उनीहरूले खुसी भए दिने हो, त्यही पनि होइन, मुद्दा लड्दा वर्षौँ जान्छ होइन? तपाईँलाई चाहेको बेलामा पाउन सक्नुहुन्न।
अनि मेरो इच्छा जस्तो श्रीमानको सपोर्ट मैले पाएँ, तर फाइनेन्सियल सपोर्ट अलिकति गर्न सक्यो, म्यानेज हामीले गऱ्यौँ। सुरुमा हामी केही म्यानेज गरौँ, पछि हामी मिलाउँला भन्ने कुराहरू गर्दै सहमतिमै मैले काम सुरु गरेँ। अब वास्तवमा भन्नुपर्दा मसँग गरगहना थियो, तर त मेरो माइतको बाबुआमाले पनि दिएको गहनाहरू थियो, त्यो बेचेर मैले यो व्यवसाय सुरु गरेँ।
बिहेमा दिएको, बिहेमा दिएर पठाएपछि सिद्धियो भन्ने हाम्रो परम्परा अहिले पनि छ होइन?
हो, बिहेमा दिएको सिधा हो हो छ, त्यो बेचेर मैले सुरु गरेँ। एउटा सानो फार्म किनेँ मैले त्यसबाट, र सुरुवातदेखि नै एउटा भगवान्ले पनि साथ दिएको सबै थोक भनौँ न, मलाई त्यस्तो अप्ठ्यारो कहीँ पनि फिल भएन। जस्तो महिलाको लागि त चुनौती र अवसर दुइटै मैले महसुस गरेँ। अब चुनौती यस अर्थमा पुँजीको अभाव भयो। अब हामी जुनसुकै व्यवसाय गर्दा पनि धेरै ठाउँमा हिँड्नुपर्ने हुन्छ, हुन्छ नि, महिलाले एउटा हेर्ने दृष्टिकोण, एउटा हाम्रो परम्परा छ नि गिद्धे नजर होइन, यस्ता तरिकाले हेर्ने धेरै ठाउँमा सुनेको थियो, तर मैले त्यो कहीँ पनि त्यस्तो महसुस गरिनँ। एकदम सहज, जस्तो जिल्ला कृषिहरूमा जान्थेँ, एकदमै सहज फिल गरेँ मैले। उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, ओहो महिलाले यस्तो गरेको भन्ने कुरामा सपोर्ट गर्नुभयो। र
सहरमा बसेर कृषि उद्यमी बन्ने थोरै महिलाहरू मध्येमा पर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि सहयोग भयो होला।
हुन सक्ला र अरू महिलाहरूलाई पनि हामी उद्यमी बन्नुपर्छ है, कृषि गर्नुपर्छ। युवा महिला मात्र होइन, युवाहरूलाई पनि यस क्षेत्रमा आकर्षित गराउने चाहिँ मेरो एकदम ठुलो लक्ष्य छ। र त्यसैले मैले आफै गरेँ, किनकि मैले गरेको देखेपछि त युवाहरू पनि होइन, महिलाहरू पनि गर्दा हुँदो रहेछ भन्ने एउटा सोच आओस् भन्ने मेरो एकदमै ठुलो धोको छ।
अवश्य पनि गमलाबाट कृषि उत्पादन गर्न थाल्नुभयो र अहिले कृषि उद्यमी भनेर चिनिन थाल्नुभयो।
हजुर हजुर हजुर
गर्न चाह्यो भने सकिँदो रहेछ, कठिनाइ छ। तपाईँले भनेको जस्तो पैसा लगानी गर्नका लागि थिएन, आफ्नै गरगहना बेच्नुभयो, त्यहाँबाट सुरुवात गर्नुभयो, त्यसपछि सहयोगी हातहरू बढे होइन, र सहज भयो जीवनलाई अगाडि बढाउनका लागि र गर्दै हुनुहुन्छ होइन, भर्याङ चढ्दै हुनुहुन्छ भनौँ होइन।
हजुर चढ्दैछु।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ, यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियलको।
हजुर,
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। विशेष गरी महिलाले जीवनमा भोगेका सफलता र सङ्घर्षका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्नुहोस् भन्ने हामी चाहन्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा कृषि उद्यमी विमला आचार्यज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु विमला आचार्यज्यू।
धन्यवाद।
हजुर, विमलाजीलाई एउटा प्रश्न प्रायः जसो मैले धेरैलाई सोध्ने गर्छु, जीवन के रहेछ आफ्नो बुझाइमा?
अब जीवन त हुन त पहिलेदेखि नै भन्ने गरिएको छ, जीवन सङ्घर्ष हो भनेर। त्यो पनि सही हो, त्यो जीवन एउटा सङ्घर्ष हो। अब यसमा कति प्राप्ति गर्ने भन्ने कुरा चाहिँ एउटा आफू कति खुसी हुन सकिन्छ। अब कोही धेरै कमाएर खुसी हुन्छन् भने कोही थोरैमा पनि खुसी हुन्छ। र म चाहिँ थोरैमा खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
जस्तो तपाईँले कृषिमा हात हाल्नुभयो, उद्यमी बन्नुभयो होइन, सुरुमा दुःख गर्नुभयो, तपाईँले गमलाबाटै आफूको सिपलाई चाहिँ त्यहाँबाट प्रस्तुत गर्नुभयो होइन, त्यसपछि सिक्दै पनि जानुभयो होइन, लगानी पनि गर्दै जानुभयो। अब तपाईँसँग अरू सहयोगीहरू छन्, तपाईँले रोजगार दिइरहनु भएको छ होइन, त्यो उद्यमी बनेर भनिसकेपछि सुरुवात गर्नका लागि कठिनाइ छ, तर प्रयास गर्यो भने हुन्छ। अब जीवनमा मान्छेले आफूले आफूलाई कसरी लिन्छ भन्ने कुरा हो। कसैलाई चाहिँ धेरै पैसा कमाएर पनि खुसी नहुन सक्छ, कोही चाहिँ थोरै पैसामा पनि सन्तुष्ट हुन सक्छ। तपाईँले भनेको जस्तो तपाईँ खुसी हुनुहुन्छ,
एकदमै खुसी छु।
अब यसलाई नै निरन्तरता दिने तपाईँको विचार छ।
ए हजुर, अब यही नै कृषि पेसा नै मेरो निरन्तरता म यसैमा दिन्छु। अभियानमा पनि छु म। अर्ग्यानिक स्वस्थ खानुपर्छ भन्ने कुरा मतलब एउटा अभियानमा पनि लागिरहेको छु। युवाहरूलाई पनि यस क्षेत्रमा ल्याउने प्रयास गरिरहेको छु। अब मेरो
महिला उद्यमी भनेर चिनिनका लागि हुन त तपाईँले अघि जोड्नु भएको थियो, मलाई त्यति गाह्रो भएन, बरु घर परिवारबाटै असहज रह्यो सुरुमा, तर पछि काम गर्दै जाँदा महिला भनेर हेर्ने नजरमा चाहिँ मैले गलत पाइनँ भन्नुभएको थियो, त्यो कहीँ कतै भोग्नु परेन,
हजुर परेन, एकदमै सहज, एकदम सहयोग मात्र पाएँ मैले, त्यस्तो कहीँ पाइनँ।
त्यति कठिनाइ पनि छैन।
छैन छैन।
तपाईँको आमाको मृत्युपछि यहाँलाई त्यो चिजले त्यतातिर तान्यो।
त्यता स्वस्थ खानुपर्छ, आफूले खानुपर्छ भन्ने सोच आयो खास चाहिँ। त्यो आफूले खाँदा खाएपछि चाहिँ अब अरूलाई पनि खुवाउनुपर्छ, अरूलाई पनि यस सम्बन्धी ज्ञान दिनुपर्छ। हुन त म कुनै साइन्टिस्ट होइन, कुनै विज्ञ त होइन, तर व्यवहारमा सिक्दै गएँ। मैले जानेका कुराहरू मैले पनि सेयर गर्नुपर्छ।
जस्तो रासायनिक चिजहरूले चाहिँ क्यान्सरलाई बढावा दिँदो रहेछ भन्ने कुरा यहाँलाई थाहा भयो।
हजुर, त्यो त एकदमै।
आमाको, तपाईँको आफ्नो आमाको क्यान्सर पछि यहाँलाई त्यो कुरा थाहा भयो, डाक्टरले भन्नुभयो।
हजुर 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 हजुर। डक्टरले भन्दा पनि कस्तो, मैले डक्टरले त उसले अहिले पनि डक्टरले तपाईँ अर्ग्यानिक खानुहोस् भन्दै भन्दैन नि, किनकि उसको पनि आफ्नो व्यवसाय चलाउनु पर्यो नि होइन। बिरामी नभए त फेरि। तर मैले नेटमा स्टडी गरेँ, यो कुराहरू चाहिँ नेटबाटै स्टडी गरेको।
त्यसपछि तपाईँलाई त्यतातिर ध्यान गयो होइन, सहयोगी तपाईँको श्रीमान बन्नुभयो।
हजुर हजुर एकदमै। उहाँ
तपाईँको जीवनमा यहाँसम्म आउँदाखेरि तपाईँलाई दुःख परेको त्यस्तो क्षण कुनै छ?
हजुर
अहिले सम्झिँदा पनि तपाईँलाई दुःख लाग्छ, त्यो हामीलाई सेयर गर्न चाहनुहुन्छ?
दुःख त अवश्य पनि दुःख त छ। अब यही व्यवसाय गर्दाखेरि अब कहिले पैसा, मेन कुरा यही पैसा नहुँदा पनि गाह्रो, हुँदा पनि गाह्रो, पैसा नभएको अवस्था त्यो पनि छ। जस्तो अब यही मार्फत अब मैले तपाईँलाई सुनाउँदाखेरि एक बोरा चामल किन्दाखेरि खुत्रुकेको डलर पैसा निकालेर पनि त्यो किनेको अवस्था छ। म अलिकति कस्तो भने मेरो फ्यामिली ब्याकग्राउन्ड अलिक हुने खाने ब्याकग्राउन्ड हो होइन, म त्यो अवस्थामा पुग्नुपर्ने त अलिक होइन, तर व्यवहार गर्दाखेरि हामीले पुँजीहरू फसाउनु पऱ्यो, गर्नु पऱ्यो होइन। त्यसो गर्दाखेरि मतलब त्यो अवस्था पनि आयो। त्यस्तो अवस्था आउँदाखेरि कस्तो दुःख पनि फिल चाहिँ भयो, दुःख पनि यस्तो हुँदो रहेछ है भन्ने फिल चाहिँ भयो। तर त्यो अवस्था चाहिँ अहिले पनि बिर्सन सक्छ। हामी कुरा गर्दा हामी त्यो अवस्थामा पनि थियौँ है भन्ने कुरा चाहिँ हामी गरिरहेको छौँ।
तपाईँले भनिरहँदाखेरि तपाईँको माइती, घर परिवार, खानदानी, तर तपाईँ आफूलाई चाहिँ एक बोरा चामल किन्नलाई पनि तपाईँको खुत्रुके चाहिँ फोर्नुपर्ने अवस्था होइन, टकटकाउनु पर्ने अवस्था भन्दाखेरि एकदमै, किनभने माइतीको सम्पत्ति तपाईँको हुन सकेन, घरको सम्पत्ति कता कता होइन भने यो त अधिकांश महिलाले भोग्ने समस्या हो।
हजुर, हो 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 हो, त्यो महिला भएको कारणले हो खास त्यो। हो हो हजुर, हो हो, एकदमै
अझ त्यसमा पनि उद्यमीहरूका लागि त लगानी गर्छु भनेर चाहना राख्दैमा चाहिँ पुरा हुन सक्दैन, धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ उहाँहरूले।
हुँदैन, हो हो
त्यो स्ट्रगल यहाँले पनि गर्नुभयो।
हो, एकदम।
अब दुःखलाई छोडेर सुखको कुरातिर लागौँ।
हजुर,
कुनै त्यस्तो सुखको क्षण छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
सुख त अहिले सुख नै सुख कस्तो भने अब कस्तोलाई सुख मान्ने, अघि मैले भनिहालेँ होइन, धेरै कमाउँदा सुख मान्ने कि थोरै कमाउँदा? हामी थोरैले पनि हामी एकदम खुसी छौँ।
अथवा तपाईँले तपाईँको फार्ममा लगाएका चिजहरूले फल राम्रोसँग फल्यो होला होइन, त्यो फल देख्दाखेरि चाहिँ कति आनन्द लाग्यो होला, त्यो पनि सुखको क्षण हुन्छ होइन?
जस्तो फार्ममा, हजुर हजुर हजुर, हो, एकदमै हो हो। जस्तो परिवारमा हो, अब सहयोगी श्रीमान हुनुहुन्छ होइन, अब फुल जस्तै एउटी सानी छोरी छिन्, अब म छु होइन, अब हामी तिनजनाको सानो परिवार छौँ। फार्ममै हामी एउटा कटेज जस्तो बनाएर फार्ममै बसेका छौँ। उठ्ने बित्तिकै खेतबारी खेत देखिन्छ, त्यहाँको फलेको फलहरू देखिन्छ, त्यहाँ बिहान उठ्ने बित्तिकै त्यहाँ काम गर्दाखेरको आनन्द एकदमै।
तपाईँ आफै गर्नुहुन्छ?
म आफै गर्छु, आफै गर्छु। मलाई सहयोगी चाहिन्छ, दुई तिनजना, तिनजनालाई मैले रोजगारी दिएको छु, तर म आफै गर्छु। दिनको 12 घन्टा म फार्ममा आफै गर्छु। म गाई पनि दुहुन्छु, गोबर पनि सोर्छु, कुखुरालाई चारो हाल्नेदेखि लिएर यो काम फेरि मैले पहिला कहिले पनि गरेको थिइनँ। मैले कहिले त्यो एक प्रकारको चाहना मलाई चाहिँ एकदमै चाहना जागेर आयो, मतलब यो कृषिप्रति त मैले नगरेर त भएन नि।
कसरी सिक्नुभयो?
जे कुरा पनि जब म गर्छु र अरूलाई सिकाउँछु, मैले नगरी त मैले अरूलाई कसरी सिकाउने भनेपछि हरेक कुरा अहिले म गाई पनि दुहुन्छु, सबै थोक काम गर्छु, म एकदम रमाउँछु एकदमै।
आफै भनेपछि गर्दै जाँदा आफै सिकिँदो पनि गइदो रहेछ नि त।
हजुर, सिकिन्छ, सिकिन्छ जुनै पनि पेसामा।
तपाईँलाई इन्ट्रेस्ट भयो, तपाईँले नेटबाट खोज्नुभयो, कहीँ कतै त्यस्तो तालिमहरू छ कि भनेर तालिमहरू पनि लिन जानुभयो।
हो
अब नेपाल सरकारले नै यस्ता कृषि सम्बन्धी कति तालिमहरू दिएको हुन्छ, त्यो पनि तपाईँले लिनुभयो, त्यो मौका पनि पाउनुभयो होइन।
हजुर, हो हजुर, हो
र त्यसपछि गर्दै जाँदाखेरि तपाईँ आफू एउटा एक्सपर्ट भएर निस्कनु भयो होइन त।
हो हो, सानो हो हो, हजुर, हो छ, हजुर, हो हो, एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
तपाईँलाई कति ठाउँमा सम्मान पनि गरिएको छ होइन, पुरस्कार पनि पाउनु भएको छ, कृषि उद्यमी भनेरै चिनिनुहुन्छ। अब अहिले खुसी लाग्छ?
र मैले एउटा सानो कुरा जोड्न कोसिस गरेँ यहाँ। जस्तो मैले कौशी खेती गरेँ भन्ने जुन कुरा आयो, त्यस पश्चात मैले यो युएन हेबिटेटको प्रोग्रामहरूमा नगरपालिका अनि इन्फो भन्ने संस्थाले समन्वयन गरेर चाहिँ एउटा प्रोग्राम चलाएको थियो। मैले त्यसमा पनि एज अ कन्सल्टेन्टको रूपमा पनि कौशी खेतीको परामर्शदाताको रूपमा पनि काम गरेँ। त्यसबाट मैले धेरै कुराहरू सिकेँ समाजमा होइन, समूह कम्युनिटीमा गएँ, धेरै कुराहरू सिकेँ मैले।
तपाईँ धरानको जन्म ठाउँ चाहिँ, कर्मथलो चाहिँ तपाईँले काठमाडौँ बनाउनु भयो होइन।
हजुर हजुर हजुर
काठमाडौँमा आएर जग्गा भाडामा लिएर यो क्षेत्रतिर तपाईँ लाग्नुभयो। त्यति सहज थिएन, किनभने आफूसँग जग्गा थिएन होइन।
हजुर हजुर, थिएन। हजुर
त्यो गाउँमा भएको भए त जग्गा पनि हुन्थ्यो, तर तपाईँले त्यो गाउँमा आफ्नो जग्गा भएको ठाउँमा उत्पादन गर्न सक्नु भएन, पाइएन होइन, दिएन भनौँ होइन, त्यसलाई त्यसरी नै बुझौँ।
हजुर हजुर हजुर। अब यस्तो हो, जस्तो मैले सायद म त्यहीँ रहँदाखेरि कृषि गर्छु भन्ने मेरो चाहना यदि भएको भए म सायद गर्थेँ कि, तर मलाई बजारको धेरै समस्या पर्थ्यो, झन् दुःख हुन्थ्यो मलाई त्यहाँ। म यहाँ आइसकेपछि मेरो सोच काठमाडौँ 8-10 वर्ष बसिसकेपछि पश्चातको सोच भयो यो। त्यसले गर्दाखेरि कर्मथलो चाहिँ मेरो काठमाडौँ नै रहन आयो र मलाई बजार काठमाडौँ भएको कारणले पनि मलाई सायद बजारलाई मलाई एकदम सहज भयो।
अब अहिले त तपाईँले अरूलाई रोजगारी दिनुभएको छ, त्यसैबाट नै रोजीरोटी चलाइरहनु भएको छ भनौँ न, अथवा व्यवसायकै रूपमा तपाईँले यसलाई चलाइसकेपछि त फाइदा पनि छ होइन?
हो, छ, अवश्य छ।
अहिले आएर अब त फाइदा हुन थाल्यो होइन?
हजुर, अवश्य, हजुर हजुर हो।
सुरुमा गाह्रो भयो तर अब अहिले त फाइदा नै छ।
अहिले त मैले डिमान्ड नै पुऱ्याउन सकेको छैन, अहिले त्यति माग छ बजारमा।
फेरि अर्ग्यानिकको अहिले धेरै डिमान्ड पनि छ होइन?
हो हो, हजुर हजुर
स्वस्थकर जीवन दिइरहनु भएको छ, आफू स्वस्थ हुनुको साथसाथै अरूलाई पनि स्वस्थ हुनुपर्छ भनेर सिकाइरहनु भएको छ।
हजुर हजुर, हो
तपाईँको कुरा सुनिरहँदाखेरि घर परिवारलाई समय पनि छ होइन, समय पनि दिन पाइरहनु भएको छ, त्यही आफ्नो खेतीमा तपाईँ रमाउनुहुन्छ होइन, अनि घर परिवारसँग पनि सँगै समय छ।
हो, हजुर हजुर
ओहो म काममा गएँ आउँदा ढिला भयो भन्नुपर्ने अवस्था पनि रहेन, घर परिवारलाई पनि समय त्यत्तिकै, बच्चाहरूलाई पनि समय त्यत्तिकै भयो र आफ्नो त्यो उत्पादनशील पनि त्यहाँ लगानी गरिरहनु भएको छ।
हजुर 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 हजुर,
हजुर, अझ प्रगति गर्दै जानुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अन्त्यमा तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
धन्यवाद। हुन त अस्ति फेसबुकमा हाम्रो कर्ण शाक्यजीले उहाँ पोस्ट गर्नुभएको थियो, जति पनि फोटोहरू युवाहरू विदेशीका युवाहरूले जति पनि फोटोहरू पोस्ट गर्नुहुन्छ, उहाँहरू कारमा चढेको होइन, बिचमा गएको, पिकनिक खाएको पोस्ट गर्नुहुन्छ, गरेको क्षण।
त्यो त रमाइलो गरेको क्षण भयो।
तर उहाँहरूले जुन यथार्थ भोग्नु भएको छ त्यो पनि यदि पोस्ट गरिदिए होइन, त्यहाँको वास्तविक जीवन युवाहरूलाई थाहा हुन्थ्यो, सायदै विदेशप्रति अलिक मोह कम हुन्थ्यो कि, किनकि हाम्रो देशमा युवाको धेरै खाँचो छ होइन।
भनेपछि तपाईँले भनिरहँदा पैसा कमाउनका लागि विदेशै जानुपर्छ भन्ने छैन, तपाईँ जस्तो यङ मान्छेले पनि यहाँ अचिभ गर्न सक्छ होइन भन्ने उदाहरण चाहिँ बिमला आचार्य नै हुनुहुन्छ, हाम्रो अगाडि नै हुनुहुन्छ होइन।
पर्दैन पर्दैन, हजुर हजुर, सकिन्छ सकिन्छ, हजुर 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 हजुर।
तपाईँले त्यही नै सन्देश दिन चाहनुहुन्छ होइन। हजुर, यहाँ समय दिनुभयो, त्यसको लागि कृषि उद्यमी बिमला आचार्य यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रविधिमा साथ दिनुभएकोमा दीपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।